त्यहाँ ढुङ्गाले खुकुरीले झट्टाएर हानेको ढुङ्गा लाग्यो खुकुरी। तर नानी चाहिँ त्यही हो क्या, मैले चिरेकै नानी हो रेली।
तपाईँको परिचय दिनु न दाइ।
मेरो राजकुमार श्रेष्ठ।
राजकुमार श्रेष्ठ। के काम गर्नुहुन्छ तपाईँ?
म यहाँ कार्यालयको सहयोगी हो, रोटार अस्पताल, जिल्ला अस्पताल।
रुम्जाटार अस्पतालको होइन, जिल्ला अस्पताल, ओखलढुङ्गाको जिल्ला अस्पतालको कार्यालय सहयोगी।
हजुर।
के के काम गर्नुहुन्छ?
त्यसमा चाहिँ अब बराल कुराल सबै कुरो, अनि त्यसपछिबाट अनि पोस्टमार्टम गर्छु।
पोस्टमार्टमको काम पनि गर्नुहुन्छ है। कति सालदेखि तपाईँ पोस्टमार्टमको काम गरिरहनु भएको छ?
मैले भनेको 3 खेप गरेर 22-23 वर्ष लाग्यो होला।
23 वर्षसम्म काम गर्नुभयो, अहिलेसम्म 23 वर्ष लागिसक्यो।
करार हो, करार हो, करारमा।
तपाईँ स्थायी हो कि करारमा हो? ए करारमा। ए अनि कति तलब चाहिँ कति हुन्छ दाइ?
तलब 24,480,
24,400 रुपियाँ छ है। ए भनेपछि अलिक कमै हुँदो रहेछ है करारको।
तलब कमै हुने। अनि लास्ट इयरको चाहिँ 200 पाउनेमा 125 रुपियाँ भ्याट गरेर 175 रुपियाँ पाउँछ।
ए 175 रुपियाँ चाहिँ सब चिर्दाखेरि चाहिँ तपाईँले पाउनुहुन्छ। ए त्यही त।
खातामा हालिदिन्छु त।
ए त्यो चाहिँ एक्स्ट्रा उसमा हुन्छ, ए प्याकेजकै रूपमा हुन्छ।
एक्स्ट्रा हो।
ए अनि तपाईँले सब चिर्न थालेको नि पहिलादेखि नै हो कि?
पहिल्यैदेखि हो मन कर्ण, तीर्थनाथ लाल कर्णैदेखि हो।
ए तीर्थलाल कर्ण डक्टर हुँदादेखि नै तपाईँले सब चिरिरहनु भएको छ है।
कर्ण डाक्टर थियो नि,
ए यो पोस्टमार्टम भवन चाहिँ त्यहाँ रहेछ होइन, उतापट्टि?
यहाँ छ, तर पहिला उतापट्टि थियो, भवनमा पढेको।
ए पहिला उतापट्टि थियो। ए ए अनि अब जस्तो अहिलेसम्म कति जति अब वर्षमा कति जति सब आउँछ यहाँ?
वर्षमा त त्यहाँ डायरीमा हेरेर मात्रै थाहा हुन्छ, तर आइरहन्छ। कोही बेला 3-4 नै आउँछ, कोही बेलामा 0 नै हुन्छ, कोही बेला 13वटासम्म चाहिँ चिरेको छु मैले पहिला एक दिनमा।
ए अँ दिनमा? एक दिनमा के हुँदाखेरि?
त्यही भण्डारे खोलामा घोप्ट्याए बेला, शेर्पाहरू घोप्ट्याए बेला।
ए भण्डारे खोलामा त्यो बस घोप्टेका बेला है। ए 13 जनाको सब चिर्नु भएको।
त्यति बेला खाने मिन्जाङ पनि थियो, यता बलोखोतिरको पनि थियो, यता कता कताको 13वटा थियो त्यहाँ त।
ए धेरै पो चिर्नु भएको रहेछ एक दिनमा है।
8 बजीदेखि 2 बजीसम्म सघाएको थियो।
डर लाग्दैन चिर्दाखेरि?
के डर लाग्ने त्यो बिचरा, मर्या लास्ट दिनलाई के डर,
हो त्यही त। तपाईँ कामप्रतिको एकदम पहिला पनि मैले कुराकानी गरेको थिएँ तपाईँसँग है।
खसी धन्दा गरे जस्तै त हो नि।
हो काममा चाहिँ एकदम डेडिकेटेड हुनुहुन्छ तपाईँ। अब तपाईँ हो राति पनि आउनुहुन्छ है?
म जति बेला नै आइपुग्नु सक्छु।
ए
राति नै आउनु पऱ्यो भने अब पुलिसले बोलाउँछ, पुलिसले बोलाएपछि थन्क्याइ मन्क्याइ गर्नु पऱ्यो, चाबी खोल्नु पऱ्यो, थन्क्याइ राख्नु पऱ्यो, फ्रिजमा हालिराख्नु पऱ्यो।
हो।
कोही
ए अँ कतिपय त अब सडै गलेको नि आउँदो होला है।
कुहियाको नि आउँछ नि, एक
अनि जस्तो कतिपयले अब त्यो विज्ञानले अब भूतप्रेत हुँदैन भन्न भन्छ होइन, अब उत्तिकै त्यसलाई अब भूतप्रेत हुन्छ भन्न पनि बुझ्नेको सङ्ख्या पनि उत्तिकै छ होइन।
कसले अब छैन त भन्छन्, तर भूत पिसाच त हुन्छ नि।
कस्तो कस्तो लाग्छ तपाईँलाई? हो तर्साएको नि छ?
एकचोटि बुहारी, हाम्रै बुहारी यहीँ जागिरी बुहारी बिरामी हुँदा म रोग्ने पाएको थिएँ। गाउन लगाएको हातले सलक्क नङ पालिस लगाएको उ त्यो कोठामा यस्तो गऱ्यो। अनि त्यसपछि मलाई बुहारी डराउँछ भने मैले भन्ने मलाई चाहिँ थाहा थियो, तर तर्साउने भनेर म बाहिर निस्केर नि हेरेँ।
अँ अँ
अनि त्यो खाएको नानी चाहिँ रेली नै भेटेको छु मैले, यो खेदेर नै
कस्तो अलि लामो बताइदिनु त त्यो
खेदेर धपाएको छ मैले। त्यति त्यो पिकनिक खाएर एकचोटि पानी पोखरीमा परेको थिएँ नि,
पिकनिक खाएको भन्नाले कस्तो मरेको? कति सालतिरको कुरा?
त्यो नानी त्यो खै 5-6 साल कति होला, त्यो चाहिँ खुब माया लागेको थियो, माया लागेको थियो।
के कसरी तपाईँलाई के भयो?
होइन त्यो त भएन, अब चिरेर त पठाइदियो।
अँ
अनि पछि यहाँ झल्को आयो क्या, नानी नै क्लियर देखेँ क्या।
हजुर। ए हजुर।
अनि म त्यति बेला सेक्युरिटी पनि गर्थेँ, सेक्युरिटी गरेर चाहिँ अनि यता घुमाएर ल्याएर चाहिँ यहाँ खुकुरले झट्टाएर हानेको थियो। त्यति बेला ढुङ्गामा लागेर झिलिक्क गऱ्यो, तर मान्छे चाहिँ यतै गयो।
के कस्तो कस्तो भयो अलिकति घटना भन्नु त?
त्यो जामा पोखरी लागेको स्कुलको ड्रेसै थियो क्या।
कति बजीतिरको कुरा?
राति हो, 2-3 बजीतिर हो,
हजुर।
त्यो छेत्री बाहुनै हो बच्चा चाहिँ भन्थ्यो, तर मतली जस्तो थियो बच्चा चाहिँ।
ए तर्साउँदा तर्साएको हो तपाईँलाई त्यति बेला?
तर्सा हो कि छल गरे हो कि, त्यो तर्साउने त हो नि, त्यो छल गरे नि, छल गर्नु नै तर्साउनु त हो।
कसरी तर्सायो बताइदिनु त अलिकति।
छमा छमा यता हिँडिरहेको छ। अनि मैले चाहिँ म खुकुरी लिएर सेक्युरिटी बसिरहेको थिएँ राति। अनि देखापछि अनि खेद्दै गयो, खेद्दै गयो, तलबाट घुमेर यता घुमेर चाहिँ अनि यताबाट चाहिँ अनि सट्टै यता गएको, अनि त्यहाँ ढुङ्गाले खुकुरीले झट्टाएर हानेको ढुङ्गा लाग्यो खुकुरी। तर नानी चाहिँ त्यही हो क्या, मैले चिरेकै नानी हो रेली।
ए तपाईँले चिरिसकेपछि बेलुका?
चिरेर पनि ऊ त्यही बेलुका होइन, 2-3 दिनपछि हो।
ए 2-3 दिनपछि।
त्यो छल गरे हो देखाएको नि।
ए सब पोस्टमार्टम गरेकै मान्छे चाहिँ त्यो बच्चा चाहिँ ए त्यसरी तपाईँको अगाडि नै सामुन्ने।
बच्चा जामा पगोरी लगाएकै थियो क्या, स्कुल ड्रेसै।
ए
त्यसो भने तर्साउनु त भइहाल्छ नि। अनि एउटा यो खिजी दिम्बाको चाहिँ अस्ति के बेलामा हो, फागुन चैततिर होला, अनि लास चिरेर पठाइयो। हाम्रो कल्पना सिस्टरको आफ्नो नाताको पर्ने रहेछ, त्यो चाहिँ वरिष्ठ धामी रहेछ।
ए कहिलेको कुरा हो त्यो चाहिँ?
मलाई के थाहा त नि, यो फागुन चैततिर होला।
ए यही अघिल्लो अघिल्लो अघिल्लो।
यो अघिल्लो। अनि त्यहाँबाट बेलुका जिउ गह्रौँ भयो, अनि के भयो भोलिपल्ट झन् गह्रौँ हुन्छ। अनि बान्नेलाई फौक्नु लगाएको भूत लागिसक्यो भनेर भन्थ्यो क्या त। म चाहिँ भूत हुँदैन के को भूत हुने, मलाई खाइसकिहाल्थ्यो नि त्यत्रो लास चिर्ने मान्छेलाई भनेर भन्थेँ कि म। तर हुन्छ क्या हुनु चाहिँ। अब कोही बेला त्यो चाहिँ अब के अरे कुनै अब यसो ग्रहदशा चलाए बेला लाग्ने हो, त्यति बेला 24 घन्टा त्यो भूत पिशाच लाग्ने होइन, त्यो औँसी पूर्णिमा त्यस्तो चाहिँ लाग्छ, हुन्छ भूत पिशाच त भइहाल्छ नि।
अरू अरू तर्सा घटनाहरू अरू तपाईँले सब चिरेर अरू अरू कतै कतै एकान्तमा हिँड्दाखेरि डर लाग्छ कि लाग्दैन तपाईँलाई?
अरू तर्साउनु लाग्दैन के, म खुकुरी बोकेर हिँड्छ राति हिँड्दा खासै डर लाग्दैन।
हो हो। ए
बरु अरू लरक मत्तहरूसँग बरु गाँजा खाने त्यस्ता केटाहरू फेला पऱ्यो भने बरु झगडा हुनसक्छ, नत्र भने त तर्साउनेले त के त्यो औँसी पूर्णिमा तर्साउने हो, त्यो 24 घन्टा कहाँ तर्साइरहन्छ।
ए 24 घन्टा चाहिँ तर्साउँदैन। ए त्यही त हो हो, त्यही त।
त्यसको खेलो फर्कोमा मात्रै तर्साउने
अब कतिपयले यो विश्वास पनि गर्नुहुन्छ होइन, कतिपयले अब
होइन। विश्वास गर्नै पर्छ, बोक्सी छैन भन्नु नै हुँदैन, बोक्सी छ। भूत पिशाच छैन भन्नु नि भूत पिशाच छ, त्यो चाहिँ हुनैपर्छ।
अरू घटनाहरू त्यस्तो तपाईँको अब जीवनमा त्यो सब पोस्टमार्टम गर्न थालेपछि अरू त्यस्तो केही घटना छ?
छैन अरू त वनपाखा राति हिँड्ने बेला कता कता गएर तर्साउने त भेटिरहन्छ नि, तर्साइरहन्छ नि, त्यो कसले टेर्छ र। त्यस्तै मलाई के को तर्साउनु
अलि अनौठो भएको, अलि ऊ भएको केही त्यस्तो?
छैन, म त भूत पिशाच नै खेदिरहन्छु, के टेन्सन केही नै हुँदैन।
हो, त्यही त। अनि तपाईँले त अहिले जस्तो सब पोस्टमार्टम त पहिलादेखि नै कसरी सुरु गर्नुभयो तपाईँले? पहिले कसरी सुरु गर्नुभयो, कसरी पोस्टमार्टम गर्नुभयो?
पहिला पोस्टमार्टम गर्दा चाहिँ मनकर्ण पोखरेल थियो, लास चिर्नुपर्छ भन्थ्यो। अनि लास चिर्नु जाउँ त भनेर गएर चिर्यो। अनि चिर्यो ओऱ्यो, के डरै लाग्दैन, के को डर लाग्ने रहेछ, जिउँदो त चिरिन्छ मरे के।
यस सुरुमा चाहिँ तपाईँले पहिले कति जागिर खाएपछि कति पछाडि?
जागिर खाएको एक वर्षपछि हो क्या मैले लास चिर्नु थालेको। अर्को मनकर्ण पोखरेल थियो, ऊ बिरामी भएलाई म आफै चिर्थ्यो, ऊ भएलाई उसले चिर्थ्यो, म भएलाई मै चिर्थ्यो।
ए भनेको दुईजना मिलिमिली तपाईँहरूले त्यो काम गर्नुहुँदो रहेछ होइन?
अहिले पनि दुईजना छ
त्यो यो जस्तो जिम्मेवारी चाहिँ तपाईँहरूले चाहिँ सब चिरेपछि डक्टरहरूले अनि त्यहाँ हेर्नुहुन्छ होइन? उहाँहरूले पहिले पहिले सिफारिस गर्नुहुन्छ यो भाग चिरिदिनु भन्न के के हो, त्यही त होला नि होइन?
हेर्ने।
लगभग त्यही हो।
त्यही हो,
अब जस्तो टाउकोमा अब टाउको अनि पेट होइन हो।
डक्टरले देखाउँदै जान्छ, हामी चिर्दै जाने हो।
ए डक्टर पनि त्यही हुनुहुन्छ?
यो हुन्छ, डक्टर र म मात्रै हुन्छ,
ए सँगै। ए
त्यही हो।
डक्टरको सिफारिसको आधारमा तपाईँहरू चाहिँ चिर्ने काम चाहिँ तपाईँले मेन काम चाहिँ तपाईँले नै आफैले गर्नुहुन्छ। अनि जस्तो पहिला यो लडाइँहरू हुँदाखेरि द्वन्द्वकालमा चाहिँ यहाँ सब पोस्टमार्टमको लागि ल्याउँथे ल्याउँदैन थियो?
ल्याउँथ्यो माओवादीहरू पनि ल्यायो,
माओवादीहरू चाहिँ ल्याएको थियो? ए कतिजनासम्म ल्याएको थियो एक दिनमा?
माओवादी कति 8-10 जना ल्यायो होला, मैले थाहा पाएको ल्याइरहन्थेँ नि।
8-10 जना ल्याएको थियो। ए जस्तो रुमेटार एयरपोर्टमा भिडन्त भयो नि त्यो बेला चाहिँ पोस्टमार्टम भयो कि भन त्यो भएन है?
भएन यहाँ त्यो भित्र मारे त त्यो भित्रै कता कता उनीहरूले के गर्ने होला, शेष गरे होला,
यति सेज गरिदियो है? ए त्यो चाहिँ मैले सुनेको चाहिँ अब त्यो ग्राउन्डमै त्यो धावन मार्गमै गाडेको जस्तो कुरा मैले सुनेको थिएँ।
म त्यस्तै
अब त्यो आधिकारिक के हो होइन, त्यो बेला अब पत्रकारितामा म पनि थिइनँ।
त्यही भित्र हामीलाई त जानु त दिँदैन थियो, त्यहाँ गयो त्यो जाने नि होइन, त्यहाँ गएपछि लास बोक्नु मात्रै लाउँथ्यो भन्थ्यो, हामी त जाँदा पनि जाँदैन, त्यहाँ जानु पनि दिँदैन थियो क्या।
ए अँ
त्यो के के पोलहरू खोल्छ के को के हो चिन्छ भनेर होला, त्यो जानै दिँदैन थियो, जाम गरेर त्यस्तो
हो। अहिले चाहिँ कतिको सब पोस्टमार्टमको लागि कतिको आइरहेछ अहिले?
आइरहेछ। अस्ति 3-4 दिन अगाडिसम्म 3वटा आएको थियो।
हजुर।
यो अस्ति मसन्त 1 गते दिनदेखि चाहिँ 5-6 वटा आयो क्या हो यही महिनामा,
ए 5-6वटा आयो। ए त्यो पछाडि चाहिँ 1 गतेदेखि यता चाहिँ मसान्त भनौँ न, सङ्क्रान्ति मसान्त भन्छ होइन, सङ्क्रान्तिदेखि।
1 गतेदेखि मसन्तदेखि भनौँ न।
आइरहेको छ। आज हिजो र आज आएको छैन, अस्ति दिन आएको थियो। हिजो त
अनि तपाईँको अनुभवमा जस्तो सब यो चिर्ने काम अब जस्तो गर्दाखेरि कहिलेकाहीँ त दुःख हुँदो होला, राति पनि आउँछ होला है सबको लागि काम
आउँछ नि, अब वहाँबाट हिँडाइको भन्छ, हल्दारले बोलाइहाल्छ, बस्यो। कोही बेला त रातैभरि बसिरहनु पर्छ थन्क्याउनुलाई, भरे बिहान 3 बजीसम्म नै आउँछ।
बसिरहनु पऱ्यो है। हो हो, अब उताबाट हिँडिसकेपछि कतिखेर आइपुग्छ भन्न प्रतीक्षा गर्नु पऱ्यो। तपाईँ घरै रुमेटार होइन त?
मेरो यहीँ हो।
यहीँ हो रुमेटारै। ए त्यही त, कहिलेकाहीँ आफन्त अथवा प्रियजनहरूको पनि सब पोस्टमार्टम गर्नुपर्ने अवस्था त्यस्तो आउँछ आउँदैन?
आउँछ, आउँदाखेरि दुईजना छ, उसकोमा परेको बेलामा मैले गर्ने, मेरोमा परेको बेला उसले गर्छ।
आउँछ है। ए दुईजना हुनुहुन्छ तपाईँहरू चिर्ने चाहिँ? ए ए ए ए त्यसो भने आलो पालो उ गर्नुपर्ने अवस्था है।
लोकबहादुर र म कहिले अब बिदामा कता कता गइन्छ, त्यति बेला अर्कोले गर्ने अर्कोले गर्ने गरिन्छ।
ए ठिक ठिक ठिक। ए आलो पालो गरेर गर्नुहुन्छ। तपाईँहरूको उसमा पनि परिवारमा पनि त्यस्तो घटनाहरू त घट्यो होला है, परिवार अथवा उसमा आफन्त नातागोताहरूमा कतै कहिलेकाहीँ त त्यस्तो घटनाहरू याद?
पर्छ पर्छ नि त्यस्तो घटना परे बेला। मेरो परे बेला मैले भने, मेरो परे बेला उसले गर्छ, उसको परे बेला मैले गर्छ नि। त्यो मायाले त हो, अब गर्नु त बाध्यता परिहाल्छ।
हो त्यही त, त्यही त, कामै अब त्यो हुँदाखेरि अब पोस्टमार्टम गर्नै पऱ्यो होइन।
त्यस्तै हो।
तपाईँ आफ्नो परिवार अथवा आफन्तमा परेको छ कि छैन त्यस्तो गर्ने?
छैन, उयो गाउँ समाजमा हाम्रो घर परिवारमा त परेको छैन।
त्यस्तो गाउँ समाजमा चाहिँ, गाउँ समाज। ए दुवै एउटै टोलको एउटै गाउँको भयो भने चाहिँ अलिक गाह्रो हुने छैन पोस्टमार्टम?
त्यो भाइ नै यहीँकै हो,
ए यहीँको हुनुहुन्छ है। ए
उसको चाहिँ पोहोर गाडीमा परेको थियो क्या एउटा भुजेल मान्छे, ऊ चाहिँ मगर हो, उसको स्वास्नीपट्टिबाट चाहिँ नजिक पर्छ।
ए श्रीमती परिवार।
अनि मैले गरेँ।
ए
त्यस्तै हो।
हुन्छ ल दाइ, ल धेरै कुराहरू गरियो होइन। अब खास अब तपाईँसँग औपचारिक अनौपचारिक रूपमा तपाईँ यहाँ कार्यरत हुनुहुन्छ। अब खास तपाईँको कामप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, किनभने तपाईँले यति धेरै जिल्लामा सेवा दिनुभएको छ।
हजुर, सकेसम्म त सेवा त दिनु पऱ्यो।
त्यही त, रातभरि नभनिकन होइन, अब मरिमराउँ
हल्दार र म त 4-8 बजी आउँछ भनेको बिहान 3 बजीसम्म ठाइलाको 3 खेप आफै बनाएर कफी खाएर पनि बसेको छु ऊ त्यहाँ।
हो।
अब सिस्टर राति 10 बजे सुतिहाल्छ, फेरि त्यता गयो यता आयो बस्यो, घुमेर कफी बनाउँदै खाँदै गरेर पनि बसेको छु।
ए
बिहानको ड्युटी गाँठे लास्ट चिर्नुपर्ने, कम्ती निन्द्रा लागेर त्यस्तो नि पिर भएर त्यस्तो नि पर्छ नि।
हो हो त, हो त्यही त, हो हो
पिर मानेर हुँदै ड्युटी त फेरि ड्युटी त गर्नै पर्छ नि,
गर्नै पऱ्यो होइन, हो नि।
गाह्रो छ।
ल त अब हुन्छ, धन्यवाद यहाँलाई।
हस्, thank you sir.